यो असम्भव। ओइ पाङ्रे हो, छोडिदियो तिमीहरू, ल 10 जना ग्रुप लिएर आउँछु, जम्मै 27 का 27 हल गरिदिन्छु। त्यस्ता पाङ्रे कुराहरू गर्ने 27 का 27 र सरकार केही पनि होइन, तातन झारो किन चाहियो भने नि कस्तो हुँदैन।
त्यसरी कहाँ हुन्छ?
तपाईँले त्यही यस्ता कुरा मसँग नगर्नु, मलाई नगर्नुहोस्।
दुर्गाको मात्रै आशा गर्ने, धुर्मुसको मात्रै आशा गर्ने होइन, अरू कुनै आशिकाको मात्रै आशा गर्ने देश बन्छ?
कस्तो कुरो गरे तपाईँले? अनि तपाईँहरू किन त्यस्तो आश गरेर बस्या त? चुनाव चाहिँदैन भने कस्तो कुरा गरे तपाईँलाई कतिचोटि भन्नु मैले, चुनाव समाधान होइन क्या?
निधिलाई काम गर्न दिने हो कि सरकारको म्यादीको भर्ना गर्नलाई पैसाको बजेट दुर्गा
ठ्याक त्यो म्यादीको नभए छोड्दै जान्छु भने अर्काले चलाउँछ। तपाईँ चुप, त्यसले नगरेर त दुर्गाले उठाएको नि प्रश्न, सरकारले नगरेर दुर्गाले उठाएको होइन, दुर्गाको जिम्मेवारी हो यो।
गर्न दिउँ न, यो सरकारलाई गर्न दिउँ
यहाँ सुन्नुहोस्, हो खै त गरे अस्ति वार्तामा बसी होइन, अनि तातुन झार यिनीहरूले गर्छन् त सुशासन।
भएको छ हेर्नुहोस्,
कस्तो कुरा गर्नुहुन्छ?
त्यसमा त्यता लागौँ न हामी, कसरी आउँछ
पाङ्रे कुरो, हावा कुरो, सुशासन त्यतिकै आउँछ कि? एउटा तपाईँ रामकुमारी झाँक्रीको मतीमा लाग्नुहोस्, किन चाहियो भने तपाईँ त सबैभन्दा मूर्ख बुद्धि लिनुभयो के?
तपाईँ यसमा? होइन,
भोट हाल्नलाई हामीलाई चाहियो होइन क्या डाका छान्ने काम।
धेरै जनताको छ क्या
यो देशमा जम्मा दुईजना मात्रै खराब, दुईजना, जम्मा दुईजना, ती दुईटा सुध्रे हुन्छ अरे। एउटा को भोट हाल्ने, अर्को को भोट माग्ने। भोट माग्ने र भोट हाल्ने मात्रै हो खराब हाम्रो देश। त्यो चोर पैसा लुकाएर राख्ने,
जेनजीको आन्दोलनमा पैसा एक करोड हुनु सामान्य कुरा हामी जस्ता व्यक्तिसँग, र मैले अलि बाँडेर राखेको हुन्थेँ।
दुई ट्रक पैसालाई एक ट्रक 1 करोडमा ल्याउँदैछ। त्यसका एक दुर्गति दिन आएको हुनाले सिंहदरबार त्यो बजियाको जति हो मेरो पनि त्यति नै हो।
छतमा बसेर रोइ रोइ हेर्नु बाध्यता पऱ्यो क्या प्रचण्ड, उनको भनाइ त्यो
रोन्छ रोन्छ फटा मुले आगो लाउने झोस्नी नि त्यही हो, धुन्धकारी त्यही भएर नाम राखेँ मैले।
होइन। यसमा कुनै पनि संलग्नता छैन उनको,
गर्दैन किन छैन नि, किन छैन तपाईँको?
उनले भनिसके।
त्यसले भनेर पत्याउँछौँ हामी।
हामीले जनयुद्धका कमान्डरहरू नायक हुन्, प्रधानमन्त्री पटपट भएका
गोखानीहरू भन्नुहोस् न पहिला डिओजीलाई पाउनुहोस्, त्यसरी नगर्नुहोस्।
सुप्रिमो।
त्यो सम्मानजनक शब्द किन फरक गर्नुहुन्छ? प्रचण्डले गएर होइन त्यो 50 जना ग्रुप बोकेर गएर होइन अनि लाख जाने रक्सी बाँडेर खाँदाखेरि सुकुटे बिचमा गएर 3 दिन माइन्ड फ्रेस गरेर जाँदा दिन कति पैसा खर्च हुन्छ भन्नुहोस्?
न्यौपानेजी स्वागत छ।
एकदम नमस्कार।
अब सदाबार हामीले यो जेनजी आन्दोलनपछिको राजनीतिक उतार चढाव र चिन्ता र चासो अनि निर्वाचनको कुरा गरिराख्दाखेरि बिचमा दुर्गा प्रसाई जुन हिसाबमा मङ्सिर 7मा आन्दोलन गर्ने निर्णयसँगै आएका छन् र उनको अभिव्यक्ति एक किसिमको कडा रूपमा नै उनी प्रस्तुत हुने कुरा आजको पत्रकार दोहोऱ्याएका छन्। आन्दोलन रोकिँदैन, यी मागहरू पुरा गर्नुपर्छ, विभिन्न किसिमका कुरा हिजो हामीले धेरै कुरा गरिसकेका छौँ उनको बारेमा। अब ती कुरा नदोहोऱ्याइकन कुरा गर्ने हो भने दुर्गा प्रसाईले गरेका आज त मङ्सिर 1 भइसक्यो कुरा, र तपाईँले पनि धेरै पटक बहस गरिसकेका र डिफाइन गरिसकेका कुरा गर्ने हो भने मङ्सिर 7 आन्दोलन धेरै छैन। अब सरकारले दुर्गा प्रसाईको बारेमा चासो गरे जस्तो देख्न छोडियो, किनकि हुन त समय छ, तर के गर्ला कसो गर्ला भन्ने कुरा हेर्दै गर्दाखेरि फेरि आन्दोलनमै जाने हो त देश भन्ने कुरा करिब करिब आजको प्रेस मिटमा प्रमाणित हुँदैछ। के लाग्छ, सरकारले ध्यान दिन नखोजेको अथवा अझै पनि
सरकार गैर जिम्मेवार बन्दैछ। दुर्गा प्रसाईको आन्दोलन रोक्नु छ भने मागलाई सम्बोधन गर्नुपर्छ र यो सम्बोधन गर्नलाई माग सम्बोधन गर्न सकिने छन् होइन। 27 का 27 गरिराख्नुपर्छ भन्ने छैन नि त आन्दोलनमा। क्या आन्दोलन गर्छु भन्दाखेरि मान्छेले भए ती मागहरू राख्ने हुन्छ, जनताका आम जनताका आवश्यकताहरू, समस्याहरू र समस्याका समाधानहरू अझ फाइदा हुने गरी पनि राख्छ माग। तर वार्ताको टेबलमा बस्दाखेरि सबका सब गर्नुपर्छ भन्ने छैन र सबैलाई पूर्ण रूपले सम्बोधन गर्नुपर्छ भन्ने पनि छैन। त्यहाँ नेगोसिएसन हुने कुराहरू रहन्छन्, त्यो गरेर राज्यले यसले राख्नै पर्थ्यो। सबैभन्दा इजी यो सरकारलाई छ। दुर्गा प्रसाईका यी 27वटा मागमध्ये होइन मलाई लाग्छ 15-20वटा माग राज्यले सम्बोधन गरिदिनुपर्छ दुर्गा प्रसाईको लागि होइन, देश र जनताका लागि यो 20वटा जति माग सम्बोधन गर्नै पर्छ।
कसका लागि त? कोही जनता हुन्छ नि खालि दुर्गा प्रसाई आन्दोलन मात्रै भन्छ, आफ्नो ऋण नतिर्नको लागि यत्रो गरेको भन्ने आरोप लाग्यो, उनी पटक पटक पक्राउ परे होइन,
कस्तो आन्दोलन ठिक छ त, उसको जग्गा धितो राखेको छ, उसको खाऊ नि त व्यक्तिगत रूपमा, दुर्गाको व्यक्तिगत ऋणको के को सरोकार?
मान्छे त्यो चासो गरेका छन् क्या,
त्यो चासो गर्ला 30 लाख ऋण मिना गरिदिँदाखेरि दुर्गा प्रसाईको पुरै मिना हुन्छ रे।
व्यक्तिगत स्वार्थको लागि यो गर्यो दुर्गाले।
व्यक्तिगत स्वार्थको लागि भन्दै त सडकमा आएर बसे पछाडि सरकार र मारवाडीहरूले उसलाई मिलाएर घुस दिनु पर्यो अथवा चन्दा दिनु पर्यो, उसले ऋण तिर्छन्, उसको व्यवसाय चल्छ। अहिले तपाईँको बिरामीलाई उपचार गर्छु भन्नेका नाममा त्यो नाममा पैसा उठाएर लाखौँ लाख उठाएर होइन करोडौँ उठाउने लाखौँ बाँड्ने खाएरै बसेका छन् त मान्छेले। यसको लेखाजोखा छ राज्यसँग? छ। धुर्मु सुन्तोलीको त्यो द्वैत कुराहरू आएको छ कि छैन? ऊ डुब्यो, उसले केही गर्छु भन्दाखेरि बर्नी भयो, एकतर्फको एक तब्का छ त्यहाँ, होइन? यसले त्यो रङ्गशालाको नाममा कमायो, काठमाडौँ बसेर दुई दुईवटा घर स्विमिङ पुल सहितको क्रेटा चढेर हिँड्यो।
दुई दुईवटा
यसको स्रोत के? दुईतर्फ छ नि त। के हेरेर बसिया राज्य? राज्य भने के, जसले जे गर्छ त्यही गर्नलाई दिन पाइने हो। अनि एक मैले तपाईँलाई अस्ति पनि भनेको छु, कसै कसैले गाली पनि गरेछन् होइन, कृष्ण कडेलले गरेको, आशिकाले गरेको कामहरू यो पुरै गलत छ है। यो सडकका मान्छेले पैसा माग्दै हिँड्या,
तर पनि केही जनताले सपोर्ट गरेका छन् उहाँहरूलाई,
धुर्मुसले गरेको होइन, जनताले धेरैले सपोर्ट गर्छ। जनतासँग भने सेन्टिमेन्ट हुन्छ, यो काम राम्रो हो कि नराम्रो हो भने पछाडि सुन्नु न सुन्नु होइन, त्यो तपाईँ त्यतापट्टि सोध्दै नसोध्नुहोस् क्या।
होइन? राज्यले गर्न नसकेपछि केही मलमपट्टि लाउन आयो भने उसले सिस्टम पाउँछ के।
जनतालाई त के हुन्छ भनेदेखि यसले गरेको काम राम्रो हो कि नराम्रो हो, उसले चन्दा मागेको छ, दुःख पाएको मान्छेलाई दिएको छ। जनताले त मेरो बर्थडे हो, आजको बर्थडेको अलिकति पैसा लिएर गएर म त्यसमा हाल्छु, म अन्त गर्ने खर्च यो ठाउँमा गर्छु, मलाई सकुन मिल्छ, अथवा मलाई यो यसरी दान गर्दाखेरि मेरो दिल खुस हुन्छ, मैले पुण्यको काम गरेँ कि भने जस्तो फिलिङ हुन्छ। मान्छेको सेन्टिमेन्ट हो नि। मैले भन्न खोजेको के हो भनेदेखि दुईजना पाँचजना यताउति कोही मान्छेहरू आकल चुकल त्यस्तो भेटियो भनेदेखि तपाईँ हामी सबैले जम्मा गरेर त्यसको ट्रिटमेन्ट गर्नु, त्यसलाई उद्धार गर्नु, त्यसको जीवनस्तरलाई सहज हुने वातावरण मिलाइदिनु, यो पुण्यको काम हो।
होइन, दुर्गा प्रसाईको आन्दोलनमा 3 गते मान्छे मरे, हामीले पनि असुरक्षित खायौँ, तपाईँ हामी सँगै भागेर हिँडियो, हाहाकार भयो।
हो
त्यसपछि यो कुरा छिन्नभिन्न भयो, राजाले आउने कुरा थियो आन्दोलनको कुरा जज मेचीपुर नगरेर राजाले पर्या उडाएपछि दुर्गा प्रसाई अगाडि आएका हुन् औपचारिक रूपमा।
हो
3 गतेको कुरा ताजै छ भदौ, होइन? त्यसपछि हेर्नु भने बिचमा जेनजीको आन्दोलनमा करिब 100 जना मान्छेको मृत्यु भयो, घाइते अझै छटपटिरहेका छन्, जेनजीकोमा कुरा भएन भनिरहेछ। अनि दुर्गाले के गर्न सक्छन् र यो उनले चाहिँ किन उनको कुरा किन सुन्ने?
हो। दुर्गाले यो गर्नु जरुरी छ। तपाईँ कहाँ के गर्नुहुन्छ? आम जनताको गुनासो के? मैले अघि तपाईँलाई भन्दैछु नि, सहयोग गर्दै लिएर जानुपर्छ।
होइन, आम जनताको कुरा सुन्ने सरकारले गर्छ नि।
अब मलाई प्रश्न भन्न दिनुहोस्, 10 मिनटमा भन्दैछु।
तपाईँ धुर्मुस सुन्नुहोस्, तपाईँ धुर्मुसले चाहिँ किन गरेको भन्ने, दुर्गालाई चाहिँ तपाईँ एकजना एकजना गरेर अनि किन सरकारलाई गर्नु दिनुहोस् न काम, दुर्गा
हो, म कस्तो तपाईँ चुप, त्यसले नगरेर त दुर्गाले उठाएको नि प्रश्न, सरकारले नगरेर दुर्गाले उठाएको होइन, दुर्गाको जिम्मेवारी हो यो।
गर्न दिउँ न, यो सरकारलाई गर्न दिउँ।
यहाँ सुन्नुहोस्, हो खै त गरे अस्ति वार्तामा बसी होइन, सबै असम्भव रे, यो असम्भव, ओइ बाङ्रे हो छोडिदियो तिमीहरू, ल 10 जना ग्रुप लिएर आउँछु, जम्मै 27 का 27 हल गरिदिन्छु।
दुर्गालाई सबभन्दा हो
त्यस्ता पाङ्रे कुराहरू गर्ने 27 का 27। म तपाईँलाई समाधानको उपाय दिन्छु, सरको भन्न दिनुहोस्, पक्नुहोस्, म तपाईँलाई भन्छु एकदम सही छ भने तपाईँ यसा भन्दै नभन्नुहोस्, किन भनौँ भन्न चाहिँ दिनुहोस् न बाबा।
होइन, त्यो तपाईँले दिइरहनु भएको छ कि, तर दुर्गा प्रसाई खालि आउने डिस्टर्ब,
हो, म दुर्गाको ब्लाइन्ड सपोर्टर होइन क्या, होइन। हिजोको मा भनेर कस्तो कुरो राज्यले कस्तो कुरो गरे, राज्यलाई समस्या के, राज्य भने के, what is नेसन हो, कस्तो अभिभावक नि त्यो त पाङ्रेलाई त 2-4 वर्ष त व्यवस्थापन गर, यता काम छोड त्यता काम गर भनेर लाएको हो।
राज्यलाई काम गर्न दिउँ न, राज्यलाई खालि डिस्टर्ब नगरौँ क्या, जनतालाई उतार्ने, जनताको अभिभावक
समस्या भने राज्य र जनताको समस्या हो क्या, राज्य व्यवस्थापनको समस्या हो क्या। र सरकार केही पनि होइन, तातन झार किन चाहियो भने नि कस्तो हुँदैन।
त्यसरी कहाँ हुन्छ? किन भन्नु, दुर्गाको मात्रै आशा गर्ने, धुर्मुसको मात्रै आशा गर्ने, होइन, अरू कुनै आशिकाको मात्रै आशा गर्ने देश बन्छ
तपाईँले त्यही यस्ता कुरा मसँग नगर्नु, मलाई नगर्नुहोस्। कस्तो कुरो गरे तपाईँले वे, अनि तपाईँहरू किन त्यस्तो आश गरेर बस्या त? हँ, तपाईँलाई सही गरेको छ त राज्यले? राज्यले सही गरे भए अस्ति 76 जना किन मरे?
होइन। त्यसको लागि एउटा प्रतिकार आन्दोलन गरेर मान्छे मरे
हँ, अनि राज्य तिनका बाउको रे, सत्ता बस्नेको राज्य त तिनका बाउको हो। यहाँ मलाई एग्रेसिभ बनाउने कुरो नगर्नुहोस्।
होइन। यो सरकारले त चुनाव मात्रै गराउने, चुनावमा आएका जनप्रतिनिधिलाई काम गर्न दिने हो कि।
चुनाव चाहिँदैन भने कस्तो कुरा गरे तपाईँलाई कतिचोटि भन्नु मैले, चुनाव समाधान होइन क्या।
सरकारको म्यादीको भर्ना गराउन लागिसक्यो, पैसाको बजेट निकासा भइसक्यो, निर्वाचन आयोग तयारी अवस्था छ, तपाईँ भनेर हुन्छ।
ठ्याक्क म्यादीको नभए छोड्दै जान्छ भने अर्काले चलाउँछ, नसक्ने छोडिदिने अर्काले चलाउँछ, पर्दैन क्या। मैले भनेर नहुने त दुःख पाउनु त फेरि पाउ दुःख,
लोकतन्त्रमा निर्वाचन भनेको एउटा वास्तविक होइन, मन्त्र होइन।
वाहियात कुरो हो त्यो, हुँदै होइन।
किन
आबादी भने पछाडि 5 वर्ष कुराउनु पर्दैन। तपाईँहरू जब अनि तपाईँ र म पैसा कमाउने, राज्यलाई कर तिर्ने, अनि सरकार चुनाव गर्ने, यस्ता पत्र छाप्ने, जनता छोरालाई जाँड खुवाउने, भाँड खुवाउने, सडकमा ल्याउने, उफार्ने, चिच्याउने, लाज मर्दो त्यो बेरोजगार प्रदर्शन केन्द्र खोल्ने, फोटो खिच है भनेर लाउने, जिल्लै पछि भिड बजाउने, त्यो काम राज्यको काम त्यो कतिको लागि गर्दैन।
परिस्थिति काम गर्न दिउँ न, निर्वाचन गर्न दिउँ, त्यहाँबाट आएका नयाँ जेन्जीले देश विकास र समृद्धि हुन्छन्।
यहाँ सुन्नुहोस्, तपाईँ चुप्प लागेर तपाईँको क्वेसनको एन्सर म दिन्छु, तपाईँको मात्रै होइन पुरै जनताको चित्त बुझ्ने गरी दिन्छु। नबुझे भोलि बिहान सोध्छन् उनीहरूले, सोध्छन्, आज नबुझे भोलि बुझ्छन्। दुर्गा प्रसाईको माग, ल हेर्नुहोस्, म तपाईँलाई सबै समाधानका उपायसहित भन्छु। यो मागहरू 27वटा मागमध्ये केही मागहरू हाम्रा दुई चार केही मागहरू के छन् यसमा? संविधान प्रदत्त संविधानको अहिलेको भएको विद्यमान संविधानले सम्बोधन गर्दैन,
धेरै कुरा अस्ति भइसकेको छ, नदोहोऱ्याइकन भन्नु है।
दोहोऱ्याउँदैन, गर्दैन। अनि त्यो ठिक छ, जनताको आवश्यकताको कुरो हो। यसलाई निर्वाचनबाट निर्वाचनमा यी एजेन्डा बोकेर जो जो दलहरू जान्छन् जाऊ, उनीहरूको जनताको सेन्टिमेन्ट त्यो तिमीहरूकै अनुसार आयो भने त्यो अनुसार गर्नु पाइयो भन्नु पाइयो। जनताबाट पारित भएर नि आउँछ नि त। जसले चाहिँ एजेन्डा बोकेर गयो सोही एजेन्डा अन्तर्गत जनताले जितेर पठायो भनेदेखि उसले भनेको कुरा त गर्नु पर्ला नि त, जनताको समर्थन भनेर छुट्टिएला नि त। एउटा निर्वाचनले सम्बोधन गर्छन्। यहाँका संवैधानिक समस्याका मागहरू निर्वाचनबाट समाधान हुन्छन्। निर्वाचन कहिले जाने? यसको तदरूपता बनाइसके पछाडि अनि जनता पठा जाने। फेरिस्ता त बन्नु पर्ला नि त हो, छलफल त हुनु पर्ला नि त, जनताले कुरो के भनेर बुझ्नु पर्ला नि त। बुझिसके पछाडि कुन सही कुन गलत, यो चाहिँ सही हो है, त्यो चाहियो, यो गलत हो है, नभए नि हुन्छ, मैले अहिले निर्वाचन चाहिँदैन भने जस्तो भन्न पाओस् आम जनताले। दोस्रो, वित्तीय व्यवस्थापनका कुराहरू, ऋण मिनाका कुराहरू, तलब अभिवृद्धिका कुराहरू, होइन, यी कुराहरू त सम्बोधन गर्न सकिन्छ, राज्यले गर्नै पर्छ। सक्दिनँ भनेर सुख पाइन्छ, सक्दिनँ भने छोडिदिने, जसरी नै सम्बोधन गर्नुपर्छ।
होइन, मान्छे भन्छ यही सरकारलाई ध्यान दिएर बस्छ, चुनाव गराएर त्यसपछि राम्रो होस्।
अब
तपाईँ यसमा
किन चाहियो भने तपाईँ त सबैभन्दा मूर्ख बुद्धि लिनुभयो के?
होइन,
भोट हाल्नलाई हामीलाई चाहियो होइन क्या डाका छान्ने काम
धेरै जनताको छ क्या यो कुरा, तपाईँले मलाई भन्नु न, जनताको कुरा आइरहेको छ क्या अहिले।
के भने न त्यही जनतालाई, धेरै जनतालाई यही हो चलन भन्ने पछाडि अप्ठ्यारो पर्या हो।
नेपाली काङ्ग्रेस चुनावमा आउने भइसक्यो, एमाले मात्रै आउनु आउने, अनि ठुलो ठुलो दल आउने भइसकेको छ,
या न गरोस् न त। एउटा कुरो तपाईँलाई के छ भने नि, यहाँ सुन्नुहोस्, तपाईँ त्यो दुनियाँमा हुनुहुन्छ क्या, ट्र्याक्टरले पनि जोत्दो रहेछ, माटो खन्ने काम ट्र्याक्टरले नि गर्दो रहेछ भने पछाडि त गोरु र हलो चाहिँदो रहेछ नि त। हिजोको दिन जनतालाई ट्र्याक्टर थिएन भनेको दिन आफ्नो बारी जोत्नलाई घरमा एकल गोरु पाल्नु पर्थ्यो। आज पर्छ? आज पर्छ? त्यो चिज आउँछ, त्यसको विकल्पमा अर्को चिज बन्छ भनेर भन्न सकिँदैन, सकिँदो रहेछ कि रहेछ? विदेशबाट आयात गर्नुपर्छ, त्यो यहीँ फल्छ, यहाँ फल्यो भने आयात गर्नुपर्छ?
पर्दैन।
कुरो त्यो हो नि त, मेरो भनाइ त्यो। निर्वाचनमा जानलाई निर्वाचनको अहिलेको म्यान्डेट हिजो हामीले आबाधिक रूपमा 5 वर्षलाई त चुनेर डाकै भए पनि पठाएका थियौँ नि त।
तर परिस्थिति यस्तो आयो क्या, परिस्थिति त यस्तो आयो, तपाईँले जति भने पनि जेनजीले मान्दैन क्या।
अनि कस्तो परिस्थिति, यस्तो परिस्थिति यस
जेनजीलाई चुनाव तयार छ हेर्नु, सुदन गुरुङदेखि लिएर मिराज ढुङ्गानासम्मलाई
हाल्नु त जम्मा एक दिनै भोज खाउँ डाकाहरूले,
यो अवस्थामा चुनाव हुँदैन, तर परिवर्तन गरेर चुनाव गर्नै पर्छ भने
गर्नै हुँदैन, गर्नै हुँदैन। त्यो होइन उसको कुरो होला, त्यो गर्नै हुँदैन। निर्वाचन गर्नका लागि जे कस्तो कुरो 27 का 27 सम्बोधन गर्ने उपाय दिन्छु भनेको छु मैले।
जेनजीको सम्बोधन कसरी गरिन्छ? माग सम्बोधन गर्नु पऱ्यो, मर्म र भावना विपरीत गर्ने
दृढताका साथ सुन्नुहुन्छ तपाईँ, 27 का 27 समाधानको उपाय दिन्छु। यहाँ सुन्नुहोस्, सरकारले अहिले कर्मचारीले के छ हालत थाहा छ नि तपाईँलाई? 30,000 तलब हातमा पर्छ महिनाको, कट्टी सट्टी कटाएर। एभरेज सुब्बा मुनिका मान्छेको भन्दैछु म, सुब्बाभन्दा मुनिको, अधिकृत लेभलको होइन, अधिकृतभन्दा लेभल मुनि।
तर तिनीहरूकै 6वटा घर काठमाडौँमा, त्यो त एउटा सामान्य कुरा भयो कि हो।
यहाँ सुन्नुहोस्, ए बाबा तपाईँलाई घुस खान दिने चाहिँ किन नि त?
सुशासनका लागि यो आन्दोलन भएको छ हेर्नुहोस्,
अनि तातो झार यिनीहरूले गर्छन् त सुशासन, कस्तो कुरा गर्नुहुन्छ, पाक्ने कुरो, हावा कुरो, सुशासन त्यतिकै आउँछ, हावा कुरा गर्नुहुन्छ, सुशासन त्यतिकै।
त्यसमा त्यता लागौँ न हामी, कसरी आउँछ त?
त्यस्तो कुरो गर्नलाई त जम्मा ऊ।
एउटा जङ्गे हो चाहिएको सुशासन हो यहाँ,
यहाँ सुन्नुहोस्, म दुइटा कुरा गर्छु कि एउटा तपाईँ रामकुमारी झाँक्रीको मतीमा लाग्नुहोस्, रामकुमारी झाँक्रीको एकदम सजिलो उपाय छ देश बनाउने। जम्मै जनता इमान्दार भयो भने देश आफै बन्छ अरे, होइन भने तपाईँले दोषी देख्नुहुन्छ भने कादर खानको एउटा मैले फिल्म हेर्दाखेरि देखेको थिएँ, कादर खान नेता भएका बेला भनेको थियो, यो देशमा जम्मा दुईजना मात्रै खराब छन् रे, दुईजना, जम्मा दुईजना, ती दुईटा सुध्रे हुन्छ अरे। एउटा को भोट हाल्ने, अर्को को भोट माग्ने। भोट माग्ने र भोट हाल्ने मात्रै हो खराब हाम्रो देशमा। यो देशमा नेपालमा भएको भोट माग्ने खराब, त्योभन्दा नि खराब भोट दिने, यो दुईटा मान्छे मात्रै हुन् खराब हाम्रा, अरू कोही पनि छैनन्, दिने र लिने मात्रै हुन्। यहाँ सुन्नुहोस्, पहिलो कुरो 30,000 सुशासन हो।
हो सुशासनको कुरा, सुशासन
अनि सुशासनको जग कसरी आउँछ भन्ने कुरो थाहा नपाउने, सुशासनले भनेर जाने।
जग कहाँबाट भनिदिनुहोस्।
त्यो त तपाईँले के भन्नुभयो नि, भातले भातले भने जस्तो धान रोप्नु नजाने, भातले धान रोप्नुहोस् पहिला।
सुशासन हुने बित्तिकै 30,000 तलब भयो भने पुग्छ नि त, यो पनि त बुझेका छन् जनताले।
है तपाईँले फेरि कुरै बुझ्नु भएन, सुशासन त्यसरी आउँदैन,
किन चाहियो 1 लाख? भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो कि गर्न सक्दैन?
केही पनि गर्नु पर्दैन, भ्रष्टाचार नै आउँदैन त कस्तो कुरो गर्नुहुन्छ तपाईँ?
कानुनमा सबैलाई कठघरामा ल्याउनु पर्यो।
पर्दैन, कानुन नै चाहिँदैन भने 4 पेज भए पुग्छ। विश्वमा संविधानै नभएका देश छन् भन्ने कुरो अझ पनि थाहा छैन।
मैले के हेर्नुहोस् न, भुटानी शरणार्थीदेखि लिएर यहाँ ट्रस्टसम्मका कुरा हेर्दा सारा भ्रष्टाचार छ हेर्नुहोस्।
यहाँ सुन्नुहोस्, यस्ता वाहियात कुराहरू नगर्नुहोस्, अध्ययन गर्नुहोस्, कि अध्ययन गर्नुहोस् कि कुरा जम्मै सुन्नुहोस्, कि सुनाउन दिनुहोस्। संविधानको सुशासन भन्ने कुरो जनताले भ्रष्टाचार गरे पछाडि भ्रष्टाचारलाई कारवाही गर्नका लागि अख्तियारदेखि लिएर गएर जेलदेखि लिएर गएर अदालतसम्म चाहिन्छ। भ्रष्टाचारै गर्दैन भने यो तिनटै चिज चाहिँदैन हो। मान्छेलाई रोग लाग्यो भने उपचार गर्नलाई विभिन्न रोगको लागि विभिन्न किसिमका डाक्टर चाहिन्छ। रोगै लागेन भने कुनै पनि किसिमको डाक्टर चाहिँदैन, थाहा छ नि तपाईँलाई।
चाहिँदैन।
अर्को रोग लाग्ने नदिने उपाय खोज्नु पर्यो नि त। अर्को तपाईँको रोग नलाग्ने हुनलाई धेर खर्च लाग्दैन, रोग लाग्नलाई व्यापक खर्च लाग्छ। फेरि यो कुरो पनि बुझ्नुहोस्, किनभने जथाभावी खाने मान्छेलाई खर्च हुन्छ नि, जथाभावी खाँदा जथाभावी खाए पछाडि रोग लाग्ने होइन, पैसा छैन भने जथाभावी खाँदैन, जथाभावी नखाए पछाडि जे पाए त्यही रोग लाग्छ होइन। उपाय पहिला त्यो खोज्नुहोस्। जस्तो तपाईँको कहिल्यै पनि एउटा कुरो के मध्यनजर राख्नुहोस् भने पोइन्ट वाइज भन्छु म, कहिल्यै पनि मूल्य घटाउनु हुँदैन। यो जनताले ए हावा कुरा गरौँ भन्लान्, मूल्य घट्यो भने मूल्य घटिसके पछाडि मान्छेलाई वितृष्णा आउँछ, त्यसले झन् तनाव र बढी रोग लगाउँछ। तपाईँको अहिले काठमाडौँको घर 3 करोड जाने भनिएको छ, भोलि बिहान जम्मै पैसाको अवमूल्यन गरौँ र तपाईँले 1.5 करोड अर्काको घर पनि पाउने हो नि त, पाउनु त डेढा बेचेर अर्को डेढा नि पाइन्छ नि। तर 1.5 करोडमा झारियो भने तपाईँ जुन मेरो 3 करोडको सम्पत्ति छ भनेर स्वाभिमानले भन्नुभएको छ नि, मेरो सम्पत्ति 1.5 करोड आयो, मान्छे त्यो सम्पत्तिको भाउ नै आधी घट्यो भनेर टुजिन लाएर झुन्डिहाल्छ। आखिर चामलको भाउ नि घट्या छ, तेलको भाउ नि घट्या छ, गाडीको भाडा नि घट्या छ, कारको भाउ नि घट्या छ, जम्मै घट्छ नि त आदि। यो जम्मै अहिले भएकोलाई ऋण पनि आदि गरिदिने, धन पनि आदि गरिदिने, सबैको मूल्याङ्कनै आदिले घटाउँ भनौँ भने त्यो घटाउँदाखेरि सखापसम्म मान्छे मर्छ। हेर्नुहोस्, वितृष्णा आउँछ। त्यसकारण 3 करोडको घर 10 वर्षभित्र 4 करोड पुर्याउने लक्ष्य राख्नुहोस् बरु। 3 करोडको घर किन्न सक्ने हैसियत तपाईँको बनाइदिनुहोस् न, त्यसमा चन्दी आउँछ, चन्दीमा मान्छे रमाउँछ। एक अब सुन्नुहोस्, अहिले 30,000ले पुग्छ होइन, 30,000 रुपियाँ पैसाले घर भाडा, अब तपाईँले 30,000ले पुग्छ सुशासन भयो भन्नुभयो। अब तपाईँले बनाएको घर अहिले तपाईँलाई 1 करोड रुपियाँ पैसा लागेको छ, घडेरी किने 2 करोडमा, तपाईँको घर 3 करोडको, तपाईँले भाडामा राख्नु भएको छ 20,000 मान्छे, 20,000 राखेन हो एउटा फ्ल्याट, त्यो 20,000 रुपियाँ पैसाले तपाईँले EMI तिर्नुपर्ने छ, तपाईँको भाडा घटाइदिने। यो भाडा घटाउ भनेदेखि त उसलाई भाडा घट्दाखेरि राहत होला कर्मचारीलाई, तर तपाईँलाई त घात पर्छ यसले। एक त्यसकारण तपाईँलाई के गर्नु पर्यो भने 20 होइन, तपाईँको 25 भाडा आउने ठाउँ बना। कुन अवस्थामा दिन सकिन्छ भने त्यो अवस्थामा जतिखेर जनताको हातमा पैसा पुर्याउन सकिन्छ। जनताको हातमा पैसा पुर्याउनुपर्छ। जनताको हातमा पैसा पुर्याउने भनेको पहिलो माध्यम सरकारले दिने तलब, दोस्रो माध्यम सरकारले तोक्ने ज्याला। धेरै मान्छेहरू दैनिक आय आर्जनमा आश्रित हुन्छ। अब उसको दुईटाको हातमा पैसा परिसके पछाडि तेस्रो पक्ष हुन्छ कुन? व्यापारी र किसान। यिनीहरू सब पैसा भए पछाडि यिनीहरूले खर्च गर्ने कहाँ? व्यापारमा। व्यापारीले खर्च गर्ने भए पछाडि यी सबै सब पैसा भए पछाडि यी सबैले के गर्नुपर्छ? खानुपर्छ। अब कृषिको मूल्य आउँछ उत्पादनको, अनि कृषक पनि माथि हुन्छ। इकोनोमीलाई त त्यहाँबाट लिएर जाने हो जहाँबाट, जस्तो तपाईँले अहिले ठुलो, मैले तपाईँलाई हिजो भनेको छु, सुन्नुहोस्, हो हुनुपर्छ 200 रुपियाँ हुनुपर्छ।
होइन, 200 रुपियाँ मुठो छ साग अहिले। तपाईँले इकोनोमी र कृषकको कुरा गर्नुभयो नि,
अब 200 रुपियाँ पैसा हुँदाखेरि त्यो त एउटै व्यक्तिले त बढी भयो।
अनि
त्यसमा के गर्नु पर्थ्यो? खाने उपभोक्तालाई 50 रुपियाँ मुठोले साग पाउनु पर्यो हो। अनि उत्पादन गर्नेको 50 रुपियाँ नपरेर 20 रुपियाँले उत्पादन हुनु पर्यो। मुठोको 20 रुपियाँले उत्पादन हुनु पर्यो नि।
मुठोको 20 रुपियाँले उत्पादन हुने ठाउँ भयो भने 50 रुपियाँ रेट तोक्न पाइन्छ। तपाईँको अहिले बजारमा सागै छैन त, साग खोज्नु गए पछाडि 200 रुपियाँ मुठो पर्छ पर्दैन। अहिलेको मूल्य अभिवृद्धि भएर अहिले गरिबको छोराले बाँच्ने कसरी? म तपाईँलाई भन्छु अर्को कुरो, तपाईँसँग पैसा भएन, तपाईँले एक प्याकेट के बेलुका तपाईँसँग ग्यास सिद्धि छ घरमा, के ग्यास अलिकति बाँकी छ, ग्यास किन्नलाई पैसा छैन, ग्यास पनि पुऱ्याउनु पर्ने छ, चामल किन्ने पैसा छैन त्यो पनि पुऱ्याउनु पर्ने छ, अनि तपाईँलाई तरकारी किन्नलाई पैसा छैन गोजीमा, अनि तपाईँ गर्नुहुन्छ के? चाउचाउ पकाएर खाने होइन, एक प्याकेट चाउचाउ ल्याउने हो, आधा लिटर पानी हाल्ने, त्यही चाउचाउ र पानी खाएर सुत्ने हो कि होइन? अब तपाईँले चाउचाउ खाँदाखेरि नाफा कसलाई हुन्छ? विनोद चौधरीलाई हुन्छ। तपाईँले दाल भात तरकारी खाएको भएदेखि तपाईँले के के खानुहुन्थ्यो? साग खानुहुन्थ्यो, प्याज खानुहुन्थ्यो, लसुन खानुहुन्थ्यो, तपाईँले त्यो गोलबेडा हाल्नुहुन्थ्यो, तपाईँले सिमी बोडी के हुन्छ त्यो पनि लानुहुन्थ्यो, आलु लानुहुन्थ्यो तपाईँ घर। यी सबै अलिअलि भए पनि यी चिज चाहिन्थ्यो नि तपाईँलाई। हो, तपाईँले विनोद चौधरीलाई मात्रै 5 रुपियाँ फाइदा भयो, राज्यलाई मात्रै 3 रुपियाँ कर गयो, तर तपाईँको बेलुकाको खान्कीबाट किसानको हातमा तपाईँले नखाए पछाडि किसानको हातमा केही गयो? पसले हातमा केही पुग्यो? जिरा मसला बेच्ने कहाँ पुग्यो? तपाईँले अनि तपाईँलाई आत्मसन्तुष्टि छ? चाउचाउ खाएर सुत्नु परेको छ गोजीमा पैसा नभएको कारणले। को खुसी? ल भन्नुहोस्। तपाईँको हातमा पैसा छ भने दाल भात तरकारी तपाईँले सबै मिलाएर खानुहुन्छ। अब तपाईँले सबैलाई अलिअलि तपाईँको कमाइको पैसा दिनुहुन्छ, त्यो पैसाले सर्कुलेसन हुन्छ।
हो, यसो जोड्छु है।
एक ठाउँ हो,
यस्तै गरी जनता सर्वहारा वर्गको लागि बनेको जनयुद्धबाट आएको प्रचण्ड नि हिजो अन्तर्वार्ता सुन्नु, जेनजीको आन्दोलनमा पैसा एक करोड हुनु सामान्य कुरा हामी जस्ता व्यक्तिसँग, र मैले अलि बाँडेर राखेको हुन्थेँ, यो सामान्य कुरा, त्यही भएर मेरो धेरै जलेन भने।
त्यो चोर पैसा लुकाएर राख्ने बा उसले करोड होइन, सुन्नुहोस्, 1 करोड होइन, सुन्नुहोस्, करोड भन्नुको कारण के भनेदेखि डढेका नोट 1 करोडमा टुङ्ग्याउन खोजेको, 2 ट्रक पैसालाई 1 ट्रक 1 करोडमा ल्याउँदैछ।
प्रचण्डको यो भनाइ के हो?
1 करोड जाब भने त म यत्रो वर्ष जागिर खाएको मान्छे छ होइन, आम जनता व्यापार गर्नेसँग पनि हुन्छ भने पछाडि पार्टीले चन्दा राखेका हुन्छ के हुन्छ भनेर त्यो करोडमा केस डाइभर्ट गर्नलाई सायद किनेरै पत्रकार मठा गएको होला त्यो, होइन? अर्को पत्रकारलाई अप्ठ्यारो आपत्ति होला, ऊमाथि शङ्का छ मलाई, पत्रकारमाथि शङ्का होइन, प्रचण्डमाथि।
तर प्रचण्डले पारदर्शी कुरा गरे कि पैसा यति हो अनि के त
हेर्नुहोस् के पारदर्शी हुन्छ भने त्यसको विनोद चौधरीले 97 करोड खाइदियो उसको बाँडेर राख्दा, विनोद चौधरीले होइन बसन्त चौधरीले, 21 अरब रुपियाँ पैसा झिकेर ल्याउन सकिएन, बहिनीको नाम हो के छोरीको नाममा सार्न सकिएन, इजाजत लिएर सरकारको अनुमति लिएर भनिदियो, त्यो मुखमा उठ्न नसकेर अप्ठ्यारा पर्यो।
प्रचण्ड।
कहाँ? दुबईमा भएको पैसा। स्रोत मैले यहाँ तपाईँलाई भने स्रोत दुर्गा प्रसाई, स्रोत प्रकाण्ड हो, स्रोत हिजोको सुदन किराँती, उसको पार्टीबाट आज निस्केर बोल्दै गरेका कुराहरू। स्रोत अरबौँ रुपियाँ पैसा उसले घुस खायो, कसले? ऊबाट बाहिर निस्किया एकाखे काटेकामी गोर्खाको बाबुराम हो।
बाबुराम
यी सबै भए पछाडि यो धुन्धकारीले त्यो पैसा डढेका नोटहरू त भेटिए नि, खरानी भेटिए नि त, टेस्ट गर्दा त यति लग्यो हो नि त, खरानी टेस्ट गर्दा र नोट टेस्ट गर्दाखेरि यति अरब भनेर क्यालकुलेटर हिसाब आउने होइन नि त।
पैसा हो कि होइन भन्ने त आउनु त होला नि,
पैसाको खरानी हो कि होइन र पैसा हो कि होइन, यति हो नि आउने। त्यो आउँदाखेरि 1 करोड, 1 करोडमा लिएर गएर यतिका निम्ति पैसा तिरेर दिएको अन्तर्वार्ता हो त्यो।
तर उनी सिंहदरबार जल्दा रुनु पर्यो, रोइ रोइ हेर्नु पर्यो,
एक अब सुन्नुहोस्, हामी हाँस्या छौँ नि त, त्यो डाकाले गर्दा डढ्या हुनाले, त्यसका एक दुर्गति दिन आएको हुनाले सिंहदरबार त्यो बजियाको जति हो मेरो पनि त्यति नै हो, म किन खुसी भए त?
छतमा बसेर रोइ रोइ हेर्नु बाध्यता पऱ्यो क्या प्रचण्ड, उनको भनाइ त हो
रोन्छ रोन्छ फटा मुले आगो लाउने झोस्ने नि त्यही हो, धुन्धकारी त्यही भएर नाम राखेँ मैले, गर्दैन।
होइन। यसमा कुनै पनि संलग्नता छैन
किन छैन नि, किन छैन तपाईँको?
उनले भनिसके।
त्यसले भनेर पत्याउँछौँ हामी, तपाईँले मैले पत्याइदिनु पर्ने। 4 दिन अगाडिका बोलेका शब्द हेर्नुहोस्, अघिल्ला दिनको घटना हेर्नुहोस्, चितवनका घरबाट सामान सारिएका देख्ने मान्छे छन् भन्नेहरूको जसमा गवाहहरू हेर्नुहोस्, र जेनजी आन्दोलनका दिन 23 गते धुन्धकारी गोर्खामा त्यो सचिवालय सदस्य सहित हो।
तर प्रचण्ड भावुक हुन्छ नि, एकदमै भावुक चाहिँ भावुक हुनु।
ए त्यस्ता छोडिदिनुहोस्, त्यही भएर त फस्या नि हामी। अर्को कुरो, अर्को मैले तपाईँलाई के भने कर्मचारीले तपाईँले सुशासन चाहिए, सुशासनमा के हुन्छ?
हो।
करप्सन हुनु हुँदैन। सुशासनमा के हुन्छ? अपराध कर्महरू हुनु हुँदैन। सुशासनमा के हुन्छ? अपराध गर्नेहरूलाई जोसुकैलाई पनि कठाघरमा ल्याइदिनुपर्छ, होइन? अब मलाई भन्नुहोस्, यो देशमा अपराध नगरिकन बाँच्न नसक्ने अवस्था पुगे पछाडि त्यही प्रचण्डलाई गएर सोध्नुहोस् त, त्यसले कतिचोटि भनिसक्यो यस्तो महँगो चुनाव म लड्नै सक्दिनँ भनेर। कसम गाडा भने सुने शब्द त्यो। ए मैले यहाँ बसेर कोठा बसेर हिजोको ऋषिमुनि जस्तो तपस्या गरेर पत्ता लगाएर बोलेका शब्द हुन् मेरा यी हुन्? तपाईँ पत्याउनुहुन्छ? म कोठा बसेर तपस्या गरेर यिनीहरूको जम्मै त्रिकालदर्शी भएर देखेर लिएर आएको कुरो हो। त्रिकालदर्शी भएर देखेर ल्याएको भए त एमाउन्ट, रकम र दिने व्यक्ति र लिने व्यक्ति सबै भन्थेँ म। मैले किन पूर्ण रूपले अदालतमा मसँग मैले बोलेका कुराहरूको अख्तियारमा लिएर गएर मुद्दा हाल्नका लागि आधारमा ज्यामितीय आधार, तथ्य र प्रमाण भनेर तर्कसहित भन्नुदेखि सिवाय कुनै पनि प्रमाण तपाईँले र मैले पाउन पाइन्छ? भ्रष्टाचार गरेका ठाउँमा भेटिन्छ? भेटिन्छ भन्नुहोस् न। ललिता निवासको जग्गा गएको हो नीतिगत निर्णय गरेर, गिरिबन्धुको जग्गा गएको हो नीतिगत निर्णय गरेर, सर्दुको जग्गा नीतिगत निर्णय गरेर फिर्ता गरे हो हो नि। पतञ्जलीमा एक महिनामा बेच्ने एक महिना अगाडि पनि दबाब दिएर जग्गा किन्ने अधिक के इजाजत दिया हो, एक महिना पछाडि बेच्ने इजाजत फेरि दिया हो। कानुन सम्मत हो नि यी सबै कुराहरू। अनि यिनीहरू हिजो चप्पल लाउने मान्छेहरू अहिले पजेरोमा पेरिस डाँडामा तपाईँ गएर अहिले गएर तिनीहरूको बैठक होला, भरे भोलि पर्सि कहिले जुन दिन बैठक छ त्यो दिन त्यो क्यामेरा बोकेर जानुहोस् त।
प्रधानमन्त्री जनयुद्धका कमान्डरहरू नायक हुन्, प्रधानमन्त्री पटपट भएका
गोखानीहरू भन्नुहोस् न पहिला डिओजीलाई पाउनुहोस्, त्यसरी नगर्नुहोस्।
सुप्रिमो
त्यो सम्मानजनक शब्द किन फरक गर्नुहुन्छ? म तपाईँलाई भन्दैछु नि त, अराएको मान्नुहोस्।
अझै पनि प्रचण्डलाई मान्छेले मानेका छन् नि,
मान्छ त गु अर्को झन् चर्पी खानी छ त गुखानीलाई चर्पी खानीले मानिहाल्छ नि, मान्दैन? मान्छ कि मान्दैन? झिँगाको लभ झिँगैसँग पर्छ क्या।
सबैलाई सहयोग गरेर प्रधानमन्त्रीदेखि मन्त्री बनाएका मान्छे प्रचण्ड हुन्।
यस्ता हावा कुरा नगर्नुहोस्, म तपाईँलाई भन्छु, तथ्यसहित भन्छु नि म। तपाईँ जानुहोस्, हिजोका चप्पल खुकुरीबाट आएका मान्छेहरू नेपाल अधिराज्यको संविधान त उनीहरूलाई दिने सेवा सुविधा तपाईँले डाटा लिएर गएर उनीहरूका खाता हाल्ने पैसा सुद्धा अहिले गएर खोजे नि भेटिन्छ हो।
हो, यही मौकामा अहिले आएका छन् नि महावीर पनि, यहाँ सुन्नुहोस्,
यहाँ सुन्नुहोस्, म तपाईँ न बढी नभ तपाईँ बिचमा क्वेसन नराख्नुहोस्, न त्यस्ता छोडिदिनुहोस्, यो अरूको छोडिदिनुहोस्, यसलाई प्रश्न दिनुहोस्।
उनले भन्दैछन्
यो जम्मै छ, खाता भएको पैसा गएको आएको देखिन्छ, कमाइ देखिन्छ। अहिले जम्मै पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको खाता ओपन छ, सार्वजनिक गर्नुपर्छ होइन? सार्वजनिक हो नि त त्यो खाता त। जब सार्वजनिक पद धारण गर्छ त्यो व्यक्तिले गोप्य एकाउन्ट राख्न पाउँदैन। कुनै पनि क्षण पत्रकारदेखि लिएर गएर सूचनाको हक अन्तर्गत उसको 5 वर्षको स्टेटमेन्ट ले भनौँ भने पनि दिनुपर्छ। त्यसमाथि हाम्रो देशमा त्यो सबै माग्न पाउने, व्यक्तिगत रूपमा माग्न पाउने राज्य संयन्त्रहरूका निकायहरू छन्। सिआइबीले माग्न पाउँछ सम्पत्तिको रिपोर्ट जम्मै, अदालतले माग्न पाउँछ, अख्तियारले माग्न पाउँछ, पाउँछ कि पाउँदैन? इन्भेस्टिगेसन ब्युरोले माग्न पाउँछ, पाउँछ। यी सबैले पाउने भए पछाडि त्यो जम्मै देखिन्छ नि। अब मैले तपाईँलाई भन्न खोजेको, तपाईँ पेरिस डाँडामा गएर, यो काङ्ग्रेस एमालेमा पनि लागु हुन्छ है फेरि तपाईँको एमाले काङ्ग्रेस, मैले पेरिस डाँडाको प्रचण्ड उठाएको हुनाले भने मैले पेरिस डाँडामा गएर हो, अनि त्यस पछाडि गएर त्यो अब मिन भवनतिर लाग्ने होलान्, अहिले कहाँनिर गर्छन्, अहिले गुन्डुमा गर्छन् बैठक त्यो बेला, अनि त्यस पछाडि गएर काङ्ग्रेसको बैठक बसिया थिएन। तपाईँ यो क्यामेरा बोकेर जानुहोस्, प्रत्येक गाडीको फोटो खिचेर ल्याउनुहोस्, त्यो गाडी र मोडल जम्मै लेखिया हुन्छ। जस्तो ल्यान्ड क्रुजर, पाडो होइन, पजेरो, गाडीका नामहरू यी हुन् नि त, Land Rover, Land Cruiser Prado, Land Cruiser पाडोमा नि विभिन्न मोडल छ, Land Cruiser, Land Cruiser Prado, Land Cruiser, अहिले सुन्नुहोस् है, V8, VX, XZ, यस्ता यस्ता छन्। त्यो मोडलहरू हेर्दै जानुहोस् तपाईँले, हरेकको पैसा हेर्दै जाँदाखेरि 2 करोड 80 लाखबाट सुरु भएर 6 करोड 7 करोड पर्छ एउटा गाडीको, एउटा गाडीको। त्यहाँ तपाईँले त्यो चौरा गएर हेर्नुहोस्, कम्तीमा 50, 60, 100वटा गाडी पाउनुहुन्छ।
त्यही भएर त प्रचण्डले 1 करोड हुनु सामान्य हो हाम्रो घरमा, हामी यस्ता घरमा भनेर।
त्यो अरब भ्रष्टाचार गर्नेका करोड भने त जाँडखानी पैसा हो। लाकुरी भन्ज्याङमा पनि खर्च भएको 1 करोड हो एकै दिन।
सुकुटे बिच जाँदा नि 1-1 करोड खर्च हो, एकै दिनको, एकै दिनको हो।
सर्वहारा वर्गको नेता
उसमा 1 करोड हुनु जब 1 करोड भने त कुनै दिन यसो साथीभाइले अन्जय गरौँ भन्यो भने खर्च हुने पैसा हो भनेर भने प्रचण्डले गएर होइन त्यो 50 जना ग्रुप बोकेर गएर होइन अनि लाख जाने रक्सी बाँडेर खाँदाखेरि सुकुटे बिचमा गएर 3 दिन माइन्ड फ्रेस गर्न जाँदा दिन कति पैसा खर्च हुन्छ भन्नुहोस्, कति हुन्छ? तपाईँ र म दुईजना गयो भने त हामीले लाखको बिटो लिएर गएकोमा जोगी जोगी कुन सस्तो छ त्यही खाँदाखेरि त हाम्रा झिरिप हुन्छन् भने 50औँजनाको मास बोकेर गएर अनि त्यहाँ बिहेको भोज जस्तो जुन महँगो त्यही झिकेर खानेको खर्च कति हुन्छ? स्टार होटलमा बसेर बैठक गर्नेहरूको खर्च कति हुन्छ? अनुमान गरेको छ जनताले? जनताले अनुमान गरेको छ। अब मैले त्यसकारण भनेको यो भ्रष्टाचारको सुशासन, यो सुशासन सुशीला श्रीमानले दिन्छन्।
हो।
सुशासनको लागि कदम चलाउनु पर्यो। पहिला जनतालाई खान पुग्ने गरी तलब दिनु पर्यो, पहिला सरकारको कर्मचारीलाई, त्यस पछाडि गएर खान पुग्ने गरी मात्र ज्याला तोकिनु पर्यो। ज्याला तपाईँको फ्याक्ट्रीको मान्छेले पनि लाख तलब दिनुपर्छ, मार्केटिङ हिँड्नेलाई दिनैपर्छ। अनि सुन्नुहोस्, फ्याक्ट्रीलाई यहाँबाट महँगो पर्ने भयो, उसलाई केमा सब्सिडी दिन सकिन्छ? लोनमा, ट्याक्समा सब्सिडी दिन सकिन्छ कि सकिँदैन? लोन सरकारले उत्पादन गर्ने मान्छेलाई 2% ब्याज सिमेन्ट उत्पादक कम्पनीलाई दियो भने 18% तिर्या मान्छेले उसको स्टाफलाई लाख खुवाउन सक्दैन? सक्दैन। राज्यको बजेटबाटै उत्पादनशील खर्चको लागि रु 3 खरब रुपियाँ पैसा सफ्ट लोन विदेशबाट उठाएर हुन्छ कि होइन रिपो हाम्रो बैङ्कबाट उठाएर हुन्छ, त्यो पैसा बराबरको सस्तो ऋण दिनु पर्छ कि पर्दैन? उत्पादन गर्नेलाई पर्छ कि पर्दैन? त्यो दिएस् न, खुवाउनुपर्छ।
होइन, यहाँ मन्त्रीले भनिसके आजै सुन्नु, महावीर पुनले नि जेनजी टिमले चाहिँ माग पुरा गर्नुपर्छ भनेर लिएर जाँदाखेरि उनले भने तिमीहरूका सबै माग पुरा गर्न सक्दिनँ, आगामी निर्वाचनपछि आफै सरकार बनाऊ, आफै पुरा गर, यो म गर्नै सक्दिनँ भनिसक्यो।
अर्को
भनेपछि के आशा गर्छ तपाईँ सबै कुरा
कस्तो आशा गर्नु हुँदैन। यो पाङ्न पुछारको त्यो तपाईँ औताली खाना आएको हो, भूतपूर्व नाम नहटाउन आएको सरकार भनेर तपाईँलाई कतिचोटि भनिसकेँ मैले, औचित्यहीन सरकार हो भनेर। निर्वाचनको लागि सरकार चाहिँदैन, त्यही भएर त म निर्वाचन होइन है खाँचो खाँचो यसको लागि। अब मैले तपाईँलाई भने, अब सुन्नुहोस्, यो दुईटा माग। तेस्रो माग के? जनताको त्यो भइसके पछाडि किसानहरूको। अर्को माग के? अवसर नभएको काम गर्ने, काम गर्ने अवसरको लागि उत्पादन र व्यवसाय जे गर्छौ त्यही। तँ आफै केही खोजेर आइजो, तेरो पैसा नडुब्ने गरी ऋण राज्यले हालिदिनुपर्छ कि पर्दैन? जनतालाई पर्छ कि पर्दैन? जनतालाई नडुब्ने। यतिखेर 75 खरब रुपियाँ पैसा पुगिसक्यो, 60 खरब रुपियाँ पैसा लगानी भएको छैन, 15 खरब रुपियाँ पैसा लिक्विडिटीको नाममा बसेको छ। अहिले तपाईँको उसको कर्जा प्रवाह गर्न योग्य पैसा छ होइन, त्यो पैसा छ। अहिले सरकारले कसैले कर्जा लिन नमाए पछाडि नेपाल सरकारका र सञ्चय कोषमा रजिस्टर भएका कर्मचारीहरूलाई 2 लाखको क्रेडिट कार्ड प्रोभाइड गरेको भए त्यो पैसा बजारमा जान्छ कि जाँदैन? गए गएन। नेपाल सरकारको कर्मचारीलाई पनि त खर्चले नपुग्या होला, उसले पनि त ऋण चलाइराख्या होला। सफ्ट लोनको तलबाट कटी हुने गरी 2 लाखको क्रेडिट कार्ड पहिला सुरुमा प्रोभाइड गरौँ त उसलाई, अनि क्रेडिट कार्ड आफै चल्ने गरी हरेक पसला सबैले स्वापिङ मेसिन राख्छ कि राख्दैन? सँगै स्वापिङ मेसिन आयो आएन? स्वापिङ मेसिन हुने बित्तिकै बैङ्क मान्छे घर घरमा पुग्यो कि पुगेन? पुग्यो कि पुगेन? तपाईँ औषधि पसलमा गए पनि त्यही कार्ड घोट्ने हो, किराना पसलमा गए पनि त्यही कार्ड घोट्ने हो। बैङ्क गइरहनु पर्यो, मोबाइल देखाइदिने हो, क्युआर कोड देखाइदिने हो, त्यसमा पैसा आइहाल्छ। डिपोजिट गर्न गइरहनु पर्यो, बैङ्कले बैङ्कको म्यानेजमेन्ट गर्छ। जमाना कहाँ हो अहिले विश्वको? त्यो गर्नुपर्छ कि पर्दैन? 1 2। अब म तपाईँलाई अझ सजिलो उपाय गर्छु। यो फटास अहिलेको सुशीला श्रीमानको सरकार, यो सरकार त सरकारै होइन, यो तातन झारो नामको अगाडि भूतपूर्व कसैका बाउले हटाउन सक्दैन भनेर गएको सरकार हो होइन। 2-4 दिन गाडी चढ्ने, सरकारमा बसेर रमाइलो लिने भनेर यो तपाईँ र हामी दुबई कतार मलेसिया छ नि, पैसा भए पछाडि 2 लाख रुपियाँ गएर प्याकेजमा घुम्नु गए जस्तो हो यो सरकार। विदेश भ्रमणमा जान्छौँ नि हामी प्याकेजमा, यो प्याकेज सरकार हो, 6 महिने प्याकेज।
त्यो पनि घरमा अप्ठ्यारो पऱ्यो भने कतिखेर फर्किने हो ठेगान छैन। अर्को म तपाईँलाई भन्छु, Conflict management theory of Girija Prasad Koirala, यो एउटा फिलोसोफी नै तयार भएको छ 63देखि 65सम्म। Conflict management theory of Girija Prasad Koirala 63-65। 63-65मा के हुन्थ्यो थाहा छ तपाईँलाई? अखण्ड थरुहट चाहियो भनेर आएका हुन्, चुनाव पछाडि दिन्छु भने हो 65को सम्झौता कायम गर, एक मधेस एक प्रदेश आन्दोलनकारी आएको हो, सरकारसँग वार्ता टेबलमा बस्या हो, चुनाव पछाडि पाउँछस् भन्या हो, अनि अखण्ड के अरे त्यो हाम्रो किराँत होइन, राई लिम्बूको किराँत, अखण्ड किराँत चाहियो भनेर आएको हो, पाउँछस् भन्या हो। कर्णाली छुट्टै चाहिन्छ भनेर आएको हो, अखण्ड सुदूरपश्चिमले वार गरे हो, पाइस भन्या हो। एउटै टेरीभित्र यिनीहरू पर्छन् कि पर्दैनन्, दिएको थियो कि थिएन? दुर्गा प्रसाईलाई आन्दोलन रोक्नका निम्ति भोलि बिहान आन्दोलनमा मान्छे मरिसके पछाडि कुरो गर्ने, यो सबै मागहरू लिएर जाने, यी मागमध्ये यति 20वटा माग पुरा गर्न सकिन्छ कि सकिँदैन भनेर एउटा 5 सदस्यीय अथवा 7 सदस्यीय एकजना दुर्गा प्रसाई राख वा दुर्गा प्रसाईले भनेको मान्छे, अर्को नेपाल सरकारको तर्फबाट नेपाल सरकारको अर्थ मन्त्रालयको व्यक्ति राख, नेपाल सरकारको नेपाल राष्ट्र बैङ्कको व्यक्ति अर्को राख, अनि कानुन त सहयोग गर्नको लागि नेपाल सरकारको कानुनको अथवा सर्वोच्च अदालतका ती व्यक्तिहरू राख अथवा सर्वोच्च अदालतको पूर्व न्यायाधीशहरूको अध्यक्षतामा त्यो छानबिन समिति बनाऊ, यसको सम्बोधन समिति, यसले प्रतिवेदन बनाएर 2 महिनाभित्र सरकारलाई बुझाउनु पर्ने भनेर डेट राखिदेऊ। अबको 2 महिना के मङ्सिर र पुस हिँडे हिँडे 2 महिना 60 दिनका ठाउँमा 75 दिन म्याद दिने, जब गाउँलेहरू भोट माग्न जान्छन् होइन। यो सरकार टाउको दुखाइ छ, पछि आन्दोलन हुन्छ हुन्छ हुन्छ। कम्प्लिट म्यानेजमेन्ट थ्योरी सकिने रहेछ भने कार्यान्वयन हुन्छ, जनताले सुख पाउँछ। सकिने रहेछ भनेदेखि त्यसको प्रतिवेदनले यो काम गर्न नसकिने रहेछ भन्छ, फेरि अर्कोचोटि आन्दोलन गर्नुपर्ने तयारी गर्नुपर्ने हुन्छ। रिपोर्ट आइसके पछाडि जनताबाट कुरो सुनवाई भइसके पछाडि दुर्गा प्रसाईले आओ आओ झगडा गर्न आओ भने भएर राज्य सत्ताले नसक्ने रहेछ है, यसको छानबिन गर्दाखेरिका यसका यो कुराहरूलाई गर्ने भनेर गर्न खोजेको यी काम गर्न सकिने रहेछ राज्यले गर्ने भयो, यो काम गर्न नसकिने रहेछ राज्यले नगर्ने भयो। यो त डेमोक्रेट राष्ट्र हो नि त, यो कुनै एउटा व्यवस्थाबाट अर्को व्यवस्था फड्किने व्यवस्था होइन नि त। यी फड्किने व्यवस्था उनका छन् दुई चारवटा। यो चाहिँ तपाईँले आफैले संविधान त जनताको मास लिएर आउनुहोस्, स्वीकृत गराएर लिएर जानुहोस्।
ठिक छ, आज 1 गते भयो, अब सरकारले के के गर्छ हेर्दै जाउँ।
हो यो 4 दिनभित्र यसरी दुर्गा प्रसाईसँग गरिदियो भने पर्सि दुर्गा प्रसाईले के का निम्ति 7 गते मान्छे बोलाउने?
अनि 4 दिनपछि हामी फेरि बहस गरौँ। अब अनुपमजी, जस्तै विकल्पमा आएका पार्टी जस्तै रासोपा, अन्तिममा है हामी रासोपा जसबाट सुमना श्रेष्ठ र सन्तोष पुरीका कुरा पनि हामीले सुन्यौँ अन्तर्वार्तामा गएर। सुमना भन्दै चाहिँ रवि बालेन हर्क गोपी सबैलाई मिलाउने प्रयासमा छु म, वास्तविक खिचडी पाक्दैछ भन्ने एक किसिमको कुरा गरेँ। सन्तोषको कुरा पनि सुन्नु, के साँच्चै मिलाउन सक्छिन्?
एउटा कुरो के छ भने यी फटाहरू भन्छु म, हिजोका शेरचन्दहरूले भन्दा पनि खत्तम अवसरवादी हो भन्छु म, सबैलाई अवसरवादी हो भन्छु म।
अन्तिममा भन्नु सुमना त्यस्तै
जुन दिन सुमाललाई भनियाजी गरेर एक ठाउँमा आयो भने नि त्यस पछाडि मैले कति जिम्मेवारी लिनुपर्छ त्यसलाई, शेरचन्द ओलीको वैकल्पिक शक्तिलाई मेरो योगदान कति लिएर जानुपर्छ। म सबैका गुण दोष हेर्दिनँ, गुण दोष हेर्दिनँ म त्यतिखेर गुण मात्रै हेरेर दोष सबै बिर्सेर त्यही झामको अगाडिपट्टि ठाडो झन्डा बोकेर बस्छु म, अगाडि आइपुग्छु।
तपाईँ त्यसमा तयारी हो?
वैकल्पिक रूपमा सबै एक ठाउँ हुन्छन् भने मैले छोडेर हिँड्नुपर्छ त्यो दिन। गाउँमा दाजुभाइको मरु पर्या दिन र बिहे पर्या दिन जन्तो जाने बेला मेरो झगडा पर्या झगडा गए पनि म त्यहीँ हुन्छु त हो। तर एक्लै एक्लै गएर लुसु लुसु कोही खान्छ भने कसैका ढुक्क बस्न चाहिँ म जाँदैन क्या।
हस्, धन्यवाद समयको लागि, thank you.
नमस्ते।